म कुनै बेला सपनामा भूमिलाई देख्थेँ अनि मन खुसी हुन्थ्यो। हरेक दिन म कतिखेर साँझ पर्छ अनि रातको सपनीमा उनीलाई देख्न पाऊँ भन्दै कामना गर्थेँ। समय कति बलवान रहेछ। समयसँगै सबै कुरा बदलियो। हरेक दिनको सूर्यास्तसँगै मेरो मनमा एउटा डर पस्न थाल्यो, कारण भूमिले मलाई मन पराउँछ कि पराउँदैन। भूमि र म एउटै क्लासमेट थियौँ। हामी सँगै पढ्थ्यौँ। पढ्नु पनि के भन्नु, म उसलाई हेर्न सधैँ स्कुल जान्थेँ। एउटा निमावि स्कुलमा उनी बाहेक मेरो मनले कसैलाई रोजेन। उनी सुन्दर, सुशील, चन्द्रमाझै लाग्ने शान्त स्वभावकी थिए। मसँगै पढ्ने मेरो केटा साथीहरूले पनि मन पराउँथ्यो होला सायद, तर उनीहरूको भन्दा दोब्बर तेब्बर मन पराउँथे। म चाहन्थे उसलाई। अहिले नै प्रेम प्रस्ताव राखिदिउँ जस्तो लाग्थ्यो। क्लासमा बेन्च यो आकारमा राखिएको हुन्थ्यो। म सर मिसको आँखा छलेर उतिर नजर फ्याँक्थेँ। मनलाई आनन्द हुन्थ्यो। बाहिर निस्केको बेला म उसलाई झ्यालका चेपबाट निहालिरहन्थेँ। कुनै बेला उसको नजर मेरो सिधा नजरमा पर्थ्यो अनि मुसुक्क हाँस्थे। बिस्तारै हाम्रो बोलचाल सुरु भयो। बोलचालसँगै मेरो मन नजिकिँदै गयो। छिनछिनमा मैले उनीलाई हेर्न थालेँ। अब भने भूमि एकैछिन ओझेल पर्दा खडेरीको यात्री झैँ तिर्खाउन थालेँ म। जब मसँग आँखा जुत्थ्यो तब मुस्कुराउँदै साथीहरू भएतिर लाग्थेँ म। मेरो हृदयमा प्रेम अङ्कुराएको अविस्मरणीय पल थियो त्यो दिन। भूमि कुनै लोककथाकी एक सुन्दरी नारी झैँ लाग्ने परी थिए। उसको अनुहार आकर्षक थियो, आँखा बल्थ्यो, गुलाबी ओठ थियो, पुक्क परेको गालामा लालीको किरण झल्किन्थ्यो। उसको उत्साहपन देखेर मलाई उसित सहज किसिमले जीवन बिताउन सकिन्छ भन्ने पूर्ण विश्वास हुर्कँदै गयो। त्यसपछि त हो उनी मेरी हर सपनामा आउन थालेकी, मेरो सपनाकी रानी भई दिलमा कैद भएकी। ऊ अनेक रङका बेलुनहरू लिएर मेरो सपनामा आउँथ्यो। हामी हजारौँ रङ्गीन बेलुनहरू समातेर उड्थ्यौँ। माथि माथि क्षितिज पारेको बादलसँगै घन्टौँ घन्टौँ उडिरहन्थ्यौँ। आकाशबाटै पृथ्वीलाई निहाल्थ्यौँ र पृथ्वीको कुन कुनामा आफ्नो प्रेमको घर बसाउन सकिन्छ भनेर निहाल्थ्यौँ। घरि मेरो घरकै आँगनमा काम गरिरहेकी हुन्थे। म उसको पछि पछि पाइला पछ्याउँदै हिँड्थेँ छाया बनेर। उसको त्यस आगमनले मलाई कहिले बिहान नहोस् र म निरन्तर सपनामै रमाइरहँ लाग्थ्यो। भूमिसँगै बेलुन समातेर माथि माथि आकाशमा उडिरहँ लाग्थ्यो। थाहा छ भूमि, म सोमबार बिहानै उठेर 3 घन्टाको बाटो लाग्ने बजारबाट चामल लिएर घर आइपुग्दा 9:30 बजिसकेको थियो। स्कुल पुग्न मलाई 45 मिनट लाग्थ्यो। त्यो दिन म खाना नखाई स्कुले कपडा लगाएर हतारिँदै कुदेको थिएँ। जब स्कुल आइपुग्न लागेको थियो, मेरो फित्ते चप्पल चट्ट चुडिएको थियो। मलाई कम त लाज लागेको थियो त्यो दिन, म भुल्नै सक्दिनँ। तर तिम्रो रूपको कोमलताले न चप्पल चुडिएको महसुस गरे न थकान शरीर नै भएको थियो। तिमीसँग बोल्न मेरा यी ओठहरू हतारिन्थे अनि बरबराउँथे, मेरो प्रिय भूमि, मनले चाहेकी एकमात्र प्यारी मान्छे। सधैँभरि समय एकनास नहुने रहेछ। समयसँगै मेरो सपनाहरू पनि बदलिँदो परिभाषामा रूपान्तरित हुन थाले। सबैजना त्यस निमावि स्कुलबाट मावि तहको पढाइका निम्ति बाहिरियौँ। म पनि बाहिरिएँ, म जस्तै तिमी पनि। त्यस दिन म कम त रोएको थिएँ। मेरो साथीले मलाई धेरैभन्दा धेरै सम्झाएको थियो अनि बल्ल शान्त भएको थियो। हो त है, हामी पनि त समयसँगै बदलिनुपर्छ, समयसँगै हिँड्नुपर्छ। तर त्यस निमाविबाट बाहिरिए पनि हामी फेरि मावि स्कुलमा नजिक हुने अवसर मिल्यो।
मैले भगवानलाई कस्तो धेरै धन्यवाद दिएको थिएँ। सायद त्यो पल मेरो लागि अनौठो साबित भयो, किनकिन तिमीलाई म यति धेरै चाहन्थेँ कि मेरो कुनै जवाफ नै थिएन। म तिम्रो निम्ति एकहोरो प्रेममा पागल भइसकेको थिएँ। मावि स्कुलमा 80-85 जना विद्यार्थीहरू मध्येमा पनि अझै मेरो आँखाले तिमीलाई नै खोजिरहन्थ्यो। कहीँ कतै तिमी स्कुल नआएको दिन मन खल्लो आभास हुन्थ्यो। आफैसँग आज के नभएको महसुस हुन्थ्यो अनि मलाई विक्षिप्त बनाएर एकोहोरी रहन्थे। म होस्टेलमा बस्थेँ, तिमी आफ्नो आफन्तकोमा। होस्टेलको छेउमा एउटा ठुलो धारा थियो। बिदाको दिन तिमी त्यही धारामा आउँथ्यौ आफ्नो कपडाहरू लिएर। म तिमीलाई कर्के नजर फ्याँक्दै एकोहोरी हेरिरहन्थेँ। यस्तो लाग्थ्यो मेरो हरेक पलका ढुकढुकी तिमी नै हौ। मैले फेर्ने सास पनि तिमीमै कैद गरिएको छ। म तिम्रो शरीर हुँ, म तिम्रो शरीर हुँ, तिमी मेरो सास हौ। म मरे भने केही छैन, मात्र तिमी मेरो खास हौ। म मरे भने त केही छैन, मात्र तिमी मेरो खास हौ। मनमा तिमी बसेकी छौ, न मैले अरू कसैलाई बस्न दिएको थिएँ, न बस्न नै दिन्छु। यस्तै यस्तै मनमा माया प्रेमका मुनाहरू फलाउँदै गए। मेरो प्रेमको टुसा यति धेरै झाँगिँदै गयो कि मैले एक दिन तिमीलाई प्रेम पत्रसम्म लेख्न भ्याएँ। थाहा छ मेरो सुरुको प्रेम पत्रमा के लेखिएको थियो? म तिमीलाई मन पराउँछु, तिमीसँग जीवन बिताउन चाहन्छु। I love you so much Bhumi. बस यति लेखेको थिएँ। अनि तिम्रो प्रत्युत्तर पत्रको प्रतीक्षामा रहिरहे। थाहा छैन मलाई तिमीले मन पराउँछौ या पराउँदैनौ, तर पनि म एउटा निश्चित बाटो टुङ्ग्याउन चाहन्थेँ। मेरो मनमा उम्रेका माया प्रेमका टुसाहरूलाई कि त पानी हालेर झाँगिन दिन्थ्यौ, कि त त्यसै त्यसै खडेरी हालेर चर्को घाममा सेकाइदिन चाहन्थ्यौ। खुसीका रङहरूले मेरो आँत बिझाउन चाहन्थे, तिमीलाई हर हमेसा आफ्नो बनाउन चाहन्थे। तिम्रो प्रेम पत्रको प्रतीक्षा यतिसम्म गरे कि मैले म आफ्नो भविष्य नै भुलिदिन्थेँ। सपनामा फेरि देख्न पाऊँ भनी मेरा भावनालाई जगमगाइदिन्थे। कति धेरै गतिशील त भएछ समय। त्यही समयले हिजो आज गर्दै एसएलसीको यात्रासम्म पुर्याएको थियो। त्यही एसएलसी परीक्षाको दौडानमा म कति पटक तिम्रो सामु धाएको थिएँ, सिक्न अनि सिकाउने बहाना बनाएर तिमीलाई आफ्नो मनको कुरा गर्न। तर पटक्कै सकिनँ। न तिमीले मलाई मेरो प्रेम पत्रको जवाफ नै लेखेर दिन सक्यौ, न जोड जोडले चिच्याउँदै म तिमीलाई मन पराउँदिनँ भन्न नै सक्यौ। अब मैले कसरी बुझ्नु कुन आधारमा तिमी मेरी हौ भन्ने हिम्मत कस्नु। मेरो रुममा आएर कति साथीहरूले भूमिसँग आज सँगै बसे, कुरा गरे, चिया खाए भन्दा म रिसले चुर हुन्थेँ। भन्न मन लाग्थ्यो भूमिको बारेमा केही भन्यो भने राम्रो हुँदैन, उनी मेरी हुन्, मात्र मेरी। तर जब कि तिमीले त्यो भन्न सक्ने अधिकार नै नदिएपछि त मेरा ओठहरू सबै बन्द हुन्थे। समयको रफ्तारसँगै हामी पनि कुद्न थाल्यौँ। म आफ्नो दौडानमा, तिमी आफ्नो दौडानमा। तर मैदान भने उही एउटै थियो। त्यही मैदानको दौडधुपले हाम्रो भविष्यको रेखा निर्धारण हुन्थ्यो अनि निश्चित हुन्थ्यो कि यहाँको विजेता हुन् भनेर। एसएलसीको परीक्षा सकिने बित्तिकै हामी आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्यौँ।
तर मनले भने अझै उही तिम्रो प्रत्युत्तरको पर्खाइ गर्न छोडेको थिएन। तिमीले प्रेमपत्र अर्थात् मलाई स्वीकार्छौ होला भन्ने आशाका किरणहरू छर्केर आइरहन्थ्यो। अझै मेरा आशाका बाटोहरू थाकेको थिएन। म क्षितिज पारीसम्म पनि निहालिरहन चाहन्थे। तिम्रो अनुपम सुन्दरताको बयान गर्न मेरा ओठहरू कहिल्यै थाकेनन् र थाक्ने छैन अझै पनि। असारको अन्तिम महिनातिर होला हाम्रो एसएलसीको रिजल्ट आयो। म लगायत तिमी पनि पास भएकी थियौ। पास भए लगातै म आफ्नो पढाइलाई निरन्तरता दिन थालेँ। तिमीले बीच बाटोमै छोडेकी थियौ। थाहा छ तिम्रो घरमा आमा अनि भाइ हुनुहुन्छ। तिमीले आफ्नो दुःख पीडा गरेर आफै पढाइ गरेकी थियौ। म पनि त तर उही मान्छे थिएँ जो आफ्नो घरको दयनीय आर्थिक अवस्थामा गुज्रिनु परेको थियो। मसँग बोल्न चाहेका मान्छेहरू थुप्रै थिए, तर मेरो मनले बस तिमीलाई नै रोजिरहन्थ्यो, खोजिरहन्थ्यो। एक दिन म बेलुका खाना खाएर सुत्ने कोठातर्फ पाइला लम्क्याउँदै थिएँ। अचानक मेरो फोनमा घन्टी बज्यो। हेरे, नम्बर स्काईको थियो, जुन बेला स्काईको चलन चल्ती थियो अनि मेरो सानो नोकिया फोन थियो। मैले आत्तिँदै फोन उठाएँ। हेलो, हाई। मिठो मुस्कान थियो। मुस्कानमै मैले चिने भूमि हो भनेर। मनलाई कतिऔँ गुणा आनन्द भयो। तिम्रो यो मिठास बोली सुन्न मैले एक वर्ष कुरेको थिएँ। तिम्रो प्रेम पत्रको रिप्लाई पाउन मैले हजारौँ दिनहरू कटाएको थिएँ, तर बल्ल आज साबित भयो कि मलाई पनि तिमीले चाहेकी रहेछौ। म धेरै खुसी भएको थिएँ। मन फुरुङ्ग भई आकाश माथि माथि बादल झैँ उडिरहे। एकछिन निशब्द भएँ म। मनको ढुकढुकी हलचल एकछिन शान्त भयो। त्यही दिनदेखि त हो हामी घन्टौँ घन्टासम्म कुरा गरेको। न दिन बितेको याद छ, न रात ढलेको याद छ। अह, कुनै याद छैन जुन दिन म तिम्रो कमीमा कट्किएको होस्। म तिमीलाई सबै खुसीहरू दिन सक्दिनँ होला, तर यति दिन चाहन्छु, मेरो अभावमा कहिल्यै एक्लिनु नपरोस्। बस सदा सर्वदा म तिम्रै भइरहन पाऊँ। जीवनभरि हाँसोले भरिदिउँला पनि भन्दिनँ, तर कहिल्यै आँखामा आँसु खसाउने छैन भूमि। म यसरी नै तिमीलाई भनिरहन्थेँ, तिमी सुनिरहन्थ्यौ। मेरा ओठहरू कहिल्यै थाकेनन् तिमीसँग बोलेका पलहरूमा। जब जब मनलाई अशान्त हुन्थ्यो तब तब मेरो शान्ति भनेर मनभित्र छाउँथ्यो। मङ्सिरको महिना हो क्यारे, तिमीसँग पहिलोचोटि भेटेरै धेरै कुरा गर्न चासो बनाएको थिएँ। भेट्ने प्रस्ताव पनि मैले गरेँ। मेरो प्रस्तावमा तिमीले सही थपिदियौ। दिनको 2 बजे घनघोर जङ्गलको बीचमा हामी भेट्यौँ। एकान्त सुनसान, कोही कसैलाई थाहा हुँदैन थियो हाम्रो प्रेम माया सम्बन्धको बारेमा। कस्तो समय रहेछ जुन भेटमा हामी रातभर त्यहीँ चिसो बताससँगै रहन गयौँ। मैले तिमीलाई आफ्नो छातीमा अँगालेँ अनि तिमीले पनि मलाई अँगाल्यौ। न त मस्तक थियौँ हामी जुन बेला, हामी आफ्नै संसारमा आफ्नै खुसी एकअर्कामा साटासाट गर्दै थियौँ। तिम्रो साथले म संसार हाँक्न सक्ने साहस मिल्थ्यो। तिमीभित्र आफैले पाएको अनुभूति हुन्थ्यो। तर हामीमा सत्य त रहेछ प्रिय भूमि, जुन रात हामी बीच केही भएन। भनिन्छ मायामा यौन तृष्णा हुँदैन, त्यहाँ चोखो प्रेमको अमृत भरिएको हुन्छ, जुन अमृतले जीवन बाँच्ने आशा दिन्छ। हो, त्यही अमृत थियो हाम्रो प्रेममा, अनि हामी बीच केही नकारात्मक सम्बन्ध भएन। हाम्रो माया प्रेमको सत्यतालाई भङ्ग गर्दै प्रकृतिले हामी बीच वर्षा गराएका थिए। हामी त्यही वर्षालाई झेल्न एउटा सानो भत्केको छानो माथि ओत लागेका थियौँ। तर मलाई तिम्रो साथले केही चिसेको आभास भएन। सायद तिमीलाई पनि त्यस्तै भएको हुनुपर्छ। मिठा मिठा कुराहरू गर्दै रात कटायौँ। बिहानै हामीले हाम्रो आफ्नो बाटो ततायौँ। तर म तिमीलाई त्यस दिन आफ्नो घर लाने भनेर आएको थिएँ। मनले कति पनि भन्ने आँट हिम्मत जुटाएन। बस एकोहोरिएर मनभित्र भएका मायाका सुस्केराहरू अँगालेर फर्केको थिएँ। मलाई भन्न मन थियो नि भूमि, मेरो श्रीमती भएर घरमा जान सक्छौ? तर सकिन, खै किन सकिन, अचम्म लाग्छ। समयका लहरहरूले मलाई बेरिँदै जान थाले। घरको आर्थिक अवस्था अनि आफ्नो पढाइको चिन्ताले मलाई दुखित बनाउँथ्यो। तर मैले सङ्घर्ष गर्न भने कहिल्यै छोडिनँ। बस हाम्रै निम्ति गर्नुपर्छ झैँ लाग्थ्यो। हाम्रो भेट भएको त्यो रात के थियो भूमि? मेरो शिरमा मङ्गल ग्रहले बास गरेको थियो कि? तारा नक्षत्र केतु घुमेको पो थियो कि? मलाई प्रश्न गर्न मन लागिरहेछ यतिखेर, जबकि तिमीले मलाई एक हप्ता नभई कलमा एसएमएसमा केही कुरा गर्नै छोडेकी थियो। मैले धेरै हदसम्म प्रयास गरेँ तिम्रो मनको इच्छा बुझ्न, तिमी के कारणले टाढा हुँदैछौ भन्ने कुरा, तर मैले केही रिप्लाई पाइनँ, केही जवाफ पाएन। म नजवाफसँग मौनतामा बसिरहेँ। छोरा मान्छे भएर यसरी रुनु हुँदैन, आमाले मेरो काँधमाथि हात राख्दै सम्झाउनु भयो। मन विक्षिप्त बनेर आयो। मेरो कोठारो सबै तोड्न मन लाग्यो। सायद त्यति नै बेला होला मैले आफ्नो नोकिया फोन पनि फुटाएको। घर गृह सबै त्यागेर वनवासी हुन मन लाग्थ्यो। मन पनि कसरी अडिन्नु, जबकि तिमीसँग कुरा नभएको पक्का 2 हप्ता भइसकेको थियो। किन किन तिमी टाढा हुँदै गयो, म छटपटीमै रहन थालेँ। घरि आमाको काखमा रुन पुग्थे त कहिले आफ्नै भाग्य सम्झेर सिरानी चेप्दै रुन्थे। मैले देखेका अनगिन्ती यादहरूमा तिमी नै थियो, तिमी नै थियो। म के गरौँ? आँखा चिम्लिँदा पनि, आँखा खोल्दा पनि तिमी नै मेरो नयनभरि यसरी पोखिएकै थियौ कि? नजिक भए म तिमीलाई बेसरी अँगालेर रोइदिन्थे, चिच्याइदिन्थे अनि माफ माग्थे, मेरो के गल्ती भयो, मलाई माफ देऊ भनेर। हिजोसम्म बिताएका ती मिठा क्षणहरू अब मलाई एक एक तितो हुँदै जान थाले। मनमा तीखो भालाले घोच्दै गएको भान हुन थाल्यो। जीवन यसरी बाँचेको जस्तो महसुस गर्न थाले कि म कुनै धारिलो हतियारमाथि आफ्नो पाइला टेकिरहेको छु। न हिँड्न सक्छु, न त्यस भालामाथि आफ्नो ज्यान थापिन सक्छु। कहिल्यै म अल्कोहलको लतमा नफसेको मान्छे, जुन बेला म अल्कोहलले तृप्त भएको थिएँ, आफ्नो ज्यान नै हेलिएको थियो। न उँभो चढ्न सक्थे, न उँधो नै झर्न सक्थे, बस एकान्त ठाउँमा रोई मात्र बस्न सक्थे। जीवन रथका एक पाङ्ग्रा भई हामी दुःख सुख सँगसँगै बाँडौँला भनेर गरेका ती बाचाहरू आकाश धरती हुँदै अलग्गिएको मैले पाएँ। तिमी आकाश भई चम्किन खोज्यौ होला, म धरतीमा रुमालिन थालेँ। तिम्रो बाटो अलग हुँदै गयो, मेरो बाटो अलग हुँदै गयो। मेरो चिरिएको छातीमा कसैले नुन छर्केको आभास हुन्थ्यो अनि धित मरुन्जेल रोइदिन्थे। कसैले नसुनोस् भनेर एकान्तमा गई भक्कानेर रुन्थे अनि केही समयपछि मनलाई आफै सम्झाउँथे, सम्हाल्थे कि मैले उसको खुसीको निम्ति उसका बाटाहरू छेक्नु हुँदैन। ऊ जहाँ जहाँ हिँड्न चाहन्छ म फुल बनी ओछ्याउनु पर्छ। त्यसैले मैले तिमीलाई कहिल्यै आएर बाटो छेक्ने प्रयास गरिनँ, न त मैले फेरि भेटेर पुरिएको घाउलाई बल्झाउन चाहे। बस यत्तिकै रहन दिएँ, तिम्रा यादहरूमा बाँचिरहन चाहे। आज तिमी अर्कैकी भएर बाँचेकी छेउ, म अर्कैको भएर बाँचेको छु। तिम्रो पलहरूको यादले मलाई फेरि केही प्रश्नको गाँठो फुस्केर आउँछ, किन मलाई आधा बाटोमै छोडेर गयो? तर मैले अहिलेसम्म पनि यी प्रश्नका जवाबहरू भेटेको छुइनँ। त्यसैले म मौनतामा बाँचेको एक पागल प्रेमी हुँ। मनकुमारसँग मनका कथाको एपिसोडमा आजको कथा पागल प्रेमी म स्वयं लेखिएको कथा थियो। यो कथा यहाँहरूलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोस् र नेपाली रियल स्टोरीलाई पनि सब्सक्राइब गरी यहाँहरूले सदा सर्वदा समाजमा घटिरहने यथार्थपरक कथाहरू सुन्न पाउनुहुनेछ र सुनिदिनुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।